नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रदेश नम्बर 2 र संघीय सरकारबीचको सम्बन्ध प्रदेश सरकार गठन भए तानै सुमधुर हुन सकेको छैन। संघ र प्रदेशमा दिइने बिदादेखि प्रहरी भर्ना विधेयक लगायतका विषयमा प्रदेश र संघबीच मनमुटाव रहँदै आएको छ।
यसैबीचमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले आज प्रदेश 2 को गतिविधिप्रति असन्तुष्टि जनाउँदै सरकार परिवर्तन हुन सक्ने संकेत गर्नुभएको छ। जनताले प्रदेश सरकारको अनुभूति गर्न नपाएको आरोप लगाएका अध्यक्ष दाहालको संकेत र उता मुख्यमन्त्री लालबाबु राउतले सरकार ढालेर देखाउन दिएको चुनौतीले प्रदेश र संघबीच टकराव उत्पन्न गराउने देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश नम्बर 2 को सरकार परिवर्तन गर्न सकिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको संकेत, जनताको हित अनुसार काम गर्न नसकेको दावी।
तराई मधेस पहाडी हिमाल सबैतिर पनि आजको पार्टी समायोजन कार्यक्रमको असर पर्ने।
लाभ कर नतिर्न एनसेलको बहानाबाजी, मध्यस्थताका लागि आईसीएसआईडीलाई गुहार, जानकार भन्छन् एनसेलको कदम विरुद्ध कूटनीतिक रूपमा आपत्ति जनाउनु पर्ने।
मुलुकलाई यति ठुलो कर पनि उठाउन नसक्ने सरकार चाहिँ अनुत्तरदायी र नालायक हो।
सिकिस्त बिरामीलाई तत्काल अस्पताल पुर्याउने एम्बुलेन्स नै असुरक्षित, मापदण्ड विपरीत सामान्य गाडीलाई एम्बुलेन्स भन्दै सञ्चालन गर्ने प्रवृत्ति मौलायो।
र एम्बुलेन्स भनेको 5 मिनटभित्रमा जुनसुकै ठाउँमा भए नजिकको जताबाट पर्छ सर्भिस दिने।
पाँचौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई आर्मी सोझो सेटमा पराजित।
र जापानका राजा अकिहितोद्वारा राजगद्दी त्याग, अकिहितोका छोरा नयाँ सम्राट नारुहितोको बुधबार राज्याभिषेक गरिने। हामी निरन्तर न्यूजमा छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश नम्बर 2 को सरकारले सही ढंगले काम नगरे सरकार परिवर्तन हुने संकेत गर्नुभएको छ। मंगलबार मधेस तराई फोरमलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले प्रदेश नम्बर 2 को सरकारले जनताको हित अनुसार काम गर्न नसकेको भन्दै प्रदेश नम्बर 2 मा नेकपाको सरकार बनाउने संकेत गर्नुभएको हो। नेकपाको नेतृत्वमा सरकार गठन भएमा मात्रै प्रदेश नम्बर 2 को हितमा हुने भन्दै ठूलो पार्टीको हैसियतले चलखेल गर्दा सरकार बन्न सक्ने बताउनुभयो।
2 नम्बर प्रदेशको लागि धेरै महत्त्वपूर्ण सन्देश अब यो कार्यक्रम मार्फत, यो समायोजन मार्फत प्रवाहित भएको छ र मेरो विचारमा यसको असर देशभरि पनि पर्नेवाला छ। तराई मधेस पहाडी हिमाल सबैतिर पनि आजको पार्टी समायोजन कार्यक्रमको असर पर्नेवाला छ।
एक फरक प्रसंगमा अध्यक्ष दाहालले संविधान संशोधनको कोसिस रहेको समेत बताउनुभयो। मधेसका केही पार्टीसँग संविधान संशोधन गर्ने प्रतिबद्धतामा हस्ताक्षरबारे उल्लेख गर्दै असन्तुष्टिलाई सम्बोधन गर्न छिट्टै संशोधन गर्ने उहाँको बाचा समेत थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध तत्काल नहटाइने बताउनु भएको छ। प्रमुख विपक्षी सहितका दल र केही अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीले वार्ताबाटै समाधान खोज्न सुझाए पनि नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले कसैलाई पनि जनताका नाममा बम पड्काउन र उद्दण्डता मचाउन नदिने दोहोर्याउनु भएको हो। सरकारले विप्लव समूहमाथि 28 फागुनमा प्रतिबन्ध लगाएको थियो। फागुन 28 गते प्रतिबन्ध लगाएको चन्द समूह हतियार बुझाएर शान्तिपूर्ण राजनीतिमा नआए सरकारले उसलाई नियन्त्रण गर्ने प्रधानमन्त्रीको भनाइ थियो।
जनताका नाममा लुटमार गर्न पाइँदैन, आतङ्क फिजाएर हिँड्न पाइँदैन।
यो सरकारको स्पष्ट नीति हो। कतिले यो फिर्ता लिनुपर्छ भनेको छ, यो फिर्ता लिनका लागि होइन। आतङ्कपूर्ण क्रियाकलापहरू, विध्वंसात्मक क्रियाकलापहरू, त्यस्तो विचार प्रवृत्ति अन्त्य गर्नका लागि सरकारले मुख गरेको हो। त्यसकारण त्यसलाई फिर्ता गर्ने भन्ने जस्तो कुरा असम्भव कुरा हो।
भ्रष्टाचार विरुद्ध सरकार अझै कडा हुने दावी गर्नुभएका प्रधानमन्त्री ओलीले वाइट बडी विमान खरिद र ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारवाही गरिने बताउनुभयो। सरकार गठनको एक वर्षमा विकास र समृद्धिका लागि आधार तय भएको दोहोऱ्याउनुभएका ओलीले प्रधानमन्त्री संसदीय मर्यादा र अनुशासन ख्याल गर्न सांसदहरूलाई निर्देशन दिनुभएको थियो। बजेटबारे छलफल गर्न नेकपाले 21 गते पनि संसदीय दलको बैठक बोलाएको छ। बालुवाटारको जग्गा प्रकरणमा मुछिएपछि नेकपाका महासचिव विष्णु पौडेल आलोचनाको केन्द्रमा हुनुहुन्छ। तर नेकपाका नेता र कार्यकर्ताले भने वैधानिक रूपमा किनेको भन्दै उहाँको प्रतिरक्षा गरिरहेका छन्। जुन क्रम प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुगेको छ। बालुवाटारको जग्गालाई लिएर नेकपा विरुद्ध भ्रम फैलाउने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन।
हामी निरन्तर न्युजमा छौँ। यति बेला लामो समयदेखि विवादमा रहेको एनसेलको कर छल्ने विषय, एनसेलले सरकारले दावी गरे अनुसारको त्यति धेरै रकम चाहिँ कर तिर्न बाँकी नरहेको भन्ने अर्को दावी गरेको छ र यही विषयलाई लिएर अदालतसम्म यति बेला पुगेको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। मेन न्युजमा आज थप विषयवस्तुका साथमा टिभी जर्नलिस्ट छवि यतिखेर स्टुडियोमा हुनुहुन्छ। छवि, स्वागत छ यहाँलाई। अब आजको जस्तो एनसेलको यो लामो विवादमा अल्झिएको विषय हो, अब पछिल्लो समय सरकारले यति कर चाहिँ तिर्न बाँकी छ भनेर भनेपछि अहिले फेरि एनसेलले अर्को एउटा उल्टो कुरा पनि उठाएको छ। आजको मेन न्युज यहाँले यो विषयमा के भनेर तयार पार्नु भएको छ?
स्मृति पक्कै पनि आज बिहानदेखि नै म यो एनसेल प्रकरण सम्बन्धीको यो धेरै विवाद आइरहँदा आज यसलाई मैले मेन न्युज बनाउने एउटा प्रण गरेँ र यसमै आज केन्द्रित रहेँ बिहानदेखि नै। र विभिन्न व्यक्तिहरूसँग मैले भेटघाट गर्दाखेरि अहिलेसम्म एनसेलले कति रकम तिर्ने भन्ने नै अन्यलमा छ। यो जस्तो कि एनसेलले के भनिरहेको छ अहिले भने हामीले 14 अर्ब मात्रै तिर्न बाँकी छ, जम्मा सरकारले भनेको 63 अर्ब मध्ये हामीले चाहिँ 23 अर्ब तिरिसक्यौँ भनेर उसले दावी गरेको छ र ऊ अहिले सर्वोच्च अदालत पनि पुगेको छ। र चाहिँ यसमा फेरि सरकारले के भनिरहेको छ भने 63 अर्ब तिर्नुपर्छ भनेको छ, जबकि अब उसले तिर्नुपर्ने टेन्टेटिभ 39 अर्ब मात्रै बाँकी छ। र चाहिँ तर यो विभिन्न कानुन व्यवसायी र आम जनता सर्वसाधारणले भने 75 अर्ब तिर्नुपर्ने छ भनेर चाहिँ विभिन्न चाहिँ कोणबाट यसलाई एनालाइसिस भएको छ र चाहिँ कति तिर्ने भन्ने चाहिँ यो अझै अन्यलमा छ भन्ने लाग्छ। र यसै विषयमा चाहिँ हामीले रहेर यो एउटा मेन न्युज तयार पारेका छौँ।
हुन्छ, अब आजको मेन न्युज प्रस्तुत गरौँ। छवि,
एनसेलले सरकारलाई 39 अर्ब 6 करोड पुँजीगत लाभकर तिर्न बाँकी छ, तर ऊ 14 अर्ब मात्रै बाँकी रहेको दाबीसहित सर्वोच्च अदालत पुगेको छ। सर्वोच्चको आदेशसँगै लाभकरको दायित्व निश्चित भए पनि एनसेल विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयासमा रहँदा जानकार भने सरकार नै बक्यौता उठाउन अग्रसर नभएको आरोप लगाउँछन्। एक रिपोर्ट। 80% विदेशी र 20% नेपालीको सहित 10 करोड रुपैयाँ लगानीमा सुरु भएको एनसेलको पुँजी 1 खर्ब 80 अर्ब पुगेको छ। पछिल्लो पटक टेलिया सोनेरा एक्जियाटालाई 1 खर्ब 44 अर्बमा 80% सेयर बेच्दा सरकारलाई 62 अर्ब पुँजीगत लाभ कर तिर्नुपर्ने थियो। त्यसमध्ये 23 अर्ब चुक्ता गर्दा अब 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ 71 पैसा लाभ कर तिर्न बाँकी छ। सर्वोच्च अदालतले चैत 27 गते एनसेल र एक्जियाटाबाटै लाभ कर उठाउन आदेश दिएपछि सरकारले 3 महिनाको समय दिएको छ। तर एनसेल लाभ कर तिर्नपट्टि भन्दा कानुन बाहिर गएर कर निर्धारण गरिएको भन्दै अदालत पुगेको छ। एनसेलको कर निर्धारण आयकर ऐन 2058 बमोजिमको 25% हुने कर 35 अर्ब 91 करोड 34 लाख 26 हजार 500, आयकर ऐनको बमोजिमको शुल्क 18 अर्ब 33 करोड 7 लाख 36 हजार 723 रुपैयाँ, आयकर ऐन बमोजिमको ब्याज 2076 वैशाखसम्मको हिसाब 8 अर्ब 39 करोड 8 लाख 12 हजार 342, जम्मा 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ। दाखिला गरेको कर तथा विलम्ब शुल्क 23 अर्ब 57 करोड 42 लाख 90 हजार 751 रुपैयाँ। दाखिला गर्नुपर्ने बाँकी कर 39 अर्ब 6 करोड 6 लाख 84 हजार 815 रुपैयाँ।
हाम्रो निर्णयले मलाई मर्का पर्यो भन्ने हिसाबले ऊ चाहिँ फेरि सर्वोच्च अदालतमा रिट लिएर गयो र सम्मानित सर्वोच्च अदालतबाट वैशाख 12 गते हाललाई यो निर्णय चाहिँ हाम्रो ठुला करदाता कार्यालयको निर्णय कार्यान्वयन नगर्नु भन्ने अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र दुवै पक्षलाई चाहिँ वैशाख 23 गते बोलाइएको छ र हामी हाम्रो कुराहरू हाम्रो सरकारी वकिलहरू मार्फत त्यहाँ हामी राख्छौँ र सम्मानित सर्वोच्च अदालतबाट जे निर्णय हुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
ठुला करदाता कार्यालयले वैशाख 3 गते एनसेलको पुँजीगत लाभ कर 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ 71 पैसा निर्धारण गरेको थियो। जसमध्ये कार्यालयले बाँकी रहेको 39 अर्ब 6 करोड 6 लाख 84 हजार 805 रुपैयाँ 71 पैसा बुझाउन भनेको छ। सरकार र एनसेल दुवैको हिसाब गोल मटोल रहेको दावी गर्ने कानुन व्यवसायीले एनसेलले पुँजीगत लाभ कर 75 अर्ब तिर्नुपर्ने दावी गर्दै आएका छन् र त्यो जसरी पनि उठाउनु पर्ने उनीहरूको भनाइ छ।
राजनीतिक संरक्षणको कारणले गर्दाखेरि एनसेलले यति ठुलो चलखेल गरिराखेको छ र कतिपय अवस्थामा मिडियामै आएको छन् कि राजनीतिक दलका नेताहरूले पैसा लिएका छन् भन्ने कुरा, यो सम्पूर्ण विषयमा छानबिन हुनुपर्छ र मुलुकलाई यति ठुलो कर पनि उठाउन नसक्ने सरकार चाहिँ अनुत्तरदायी र नालायक हो। यस्तो सरकारलाई सत्तामा बस्ने अधिकार हुँदैन र यो सरकारले या त राजीनामा दिनुपर्छ, दिँदैन भने हामीले नागरिकहरूले नागरिक आन्दोलनबाट यो सरकारलाई हटाउनुपर्छ। तर हामी सरकार बदल्न चाहँदैनौँ, किनकि यो सरकारले नै यो काम गरोस्। तर सरकारले गर्न सक्दैन भने नागरिकसँग सरकारलाई हटाउनुको विकल्प हुँदैन।
नेपाल सरकारले आफूलाई निर्धारण गरेको कर नेपाल र बेलायत बीच भएको द्विपक्षीय लगानी सुरक्षा तथा प्रवर्धन सम्झौता विपरीत भएको दावी गर्दै एनसेलले लाभकर विवादलाई International Centre for the Settlement of Investment डिस्प्युटमा पुर्याएको छ। एनसेलको मूल कम्पनी एक्सियाटाले नेपाल विरुद्ध आइसिएसआइडीडीमा मध्यस्थकर्ताका लागि 26 अप्रिलमा मुद्दा दर्ता गराएको हो। एनसेलको 80% शेयरधनी रेनोल्ड्स होल्डिङको स्वामित्वको एक्जियाटा इन्भेस्टमेन्ट बेलायतमा दर्ता भएको कम्पनी हो। लाभकर नतिर्ने बहाना खोज्दै एनसेल अन्तर्राष्ट्रिय स्तरमा पुगेपछि नेपाल सरकारले कूटनीतिक रूपमै आपत्ति जनाउनु पर्नेमा अन्तर्राष्ट्रिय लगानी कानुनका जानकारले बताउँदै आएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हुन्छ, धन्यवाद छविजी।
धन्यवाद।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। सिकिस्त बिरामीलाई तत्काल अस्पताल पुर्याउने अधिकांश एम्बुलेन्स आफै बिरामी छन्। मानवीय सेवाका लागि भन्दै राजस्व छुटमा खरिद गरिएका कतिपय एम्बुलेन्स वर्षौं पुराना छन्। एम्बुलेन्सका नाममा साइरन बजाउँदै गुड्ने अधिकांश गाडीमा न्यूनतम पूर्वाधार समेत छैन। एक रिपोर्ट।
इमर्जेन्सी चिकित्साभित्र पर्ने एम्बुलेन्स सेवा, एम्बुलेन्सहरू पुराना छन्। एम्बुलेन्सहरू पुराना मात्रै होइन, एम्बुलेन्सभित्र हुनुपर्ने जुन मापदण्ड, जुन सामग्री, स्वास्थ्य सामग्री हुनुपर्थ्यो त्यो पनि पुरा छैन। एम्बुलेन्सहरूमा यस्तो अवस्था हुँदाखेरि कतिपय बिरामीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। यिनी कैलालीको पहलमानपुर प्राथमिक स्वास्थ्य केन्द्रका एम्बुलेन्सका चालक राजीव चौधरी। सिकिस्त बिरामी लिएर हिँड्दा बाटोमै एम्बुलेन्स बिग्रिएका कैयौं घटना छन् यिनीसँग। एम्बुलेन्स पुराना र मापदण्ड विपरीत हुँदा समयमा अस्पताल पुर्याउन नसक्दा कतिपयको बाटोमै ज्यान समेत जान्छ।
बिमारी हालेर आयौँ होइन, बाटोमा बिग्रियो, अब जिम्मेवार त हाम्रो हो। तुरुन्तै फेरि अर्को एम्बुलेन्स गर्नु पर्यो, त्यहाँ नजदिकको को छ उसँग कन्ट्याक्ट गर्नु पर्यो, बोलाउनु पर्यो, त्यसपछि बल्ल आउँछ।
एम्बुलेन्स सम्बन्धी निर्देशिका 2073 ले क, ख र ग मा वर्गीकरण गरेर त्यसअनुसार हुनुपर्ने सुविधा पनि तोकिएको छ। तर सञ्चालनमा रहेका अधिकांश एम्बुलेन्स मापदण्ड अनुसारका छैनन्। सर्वसाधारण सहरी क्षेत्रमै पनि भन्ने बित्तिकै एम्बुलेन्स नपाइने र पाए पनि तिनमा सामान्य पूर्वाधार पनि नहुने बताउँछन्।
अब एम्बुलेन्स भनेको अब क्विकली सर्भिस त हुनु पर्यो। अनि एम्बुलेन्स भनेको 5 मिनटभित्रमा जुनसुकै ठाउँमा भए पनि नजिकको जताबाट पर्छ सर्भिस दिनु त पर्ने हो नि। त्यसको लागि त सरकारको कमजोरी, सरकारले अब कसरी हुन्छ सुधार गर्नु पर्यो।
एम्बुलेन्सको मापदण्ड क वर्गका एम्बुलेन्समा अस्पतालको आकस्मिक कक्षमा प्रयोग हुने औषधि, उपकरण र स्वास्थ्य कर्मी, चालकमा स्वास्थ्य सम्बन्धी आधारभूत तालिम, राष्ट्रिय प्रदूषण मापदण्ड अनिवार्य रूपमा पालना गरेको, एम्बुलेन्सको पहिचान हुने गरी आवाज, साइरन, निलो रङको संकेत बत्ती, फोर व्हील ड्राइभ सस्पेन्सनको चेन सिस्टम अनिवार्य, संस्थाको टेलिफोन नम्बर अंग्रेजी र नेपाली भाषामा। एम्बुलेन्स अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भए सिकिस्त बिरामीको बाटोमै हुने मृत्युदर कम गर्न सकिने विज्ञको भनाइ छ। तर अपवाद बाहेकका एम्बुलेन्स मापदण्ड अनुसारका छैनन्।
प्री हस्पिटल सर्भिसको एउटा कम्पोनेन्ट चाहिँ मेजर कम्पोनेन्ट ट्रान्सपोर्टेसन हो, त्यो चाहिँ एम्बुलेन्स हो। त्यो एम्बुलेन्स चाहिँ इन्टरनेसनल नर्म्स चाहिँ के छ भने पहिला त यो एम्बुलेन्स एउटा स्पेसियस हुनुपर्यो, त्यसको ठाउँहरू यथेष्ट मात्रामा पुग्ने, बिरामीलाई लोड गर्न सकिने, सुताउन सकिने, त्यसमा आइभी स्लाइन हाल्न सकिने, अक्सिजन एकदम नम्बर 1 प्राइमरी इमर्जेन्सी मेडिसिन हो, अक्सिजन त्यहीँ एभाइलेबल हुनुपर्छ, अक्सिजन लगाउने।
पछिल्लो समय सामान्य गाडीलाई एम्बुलेन्स भन्दै सञ्चालन गर्ने प्रवृत्ति मौलाएको छ। तर तिनले मापदण्ड पूरा गरेका छन् छैनन् भन्नेमा न सञ्चालक सचेत छन् न सरकारी निकायले नै नियमन गर्ने गरेको छ। अधिकांश एम्बुलेन्स मापदण्ड विपरीत रहेको स्वीकार्ने सरकार तिनलाई सुविधा सम्पन्न र व्यवस्थित बनाउने दावी त गर्छ, तर त्यसअनुसार कडाई भने गर्दैन।
रोड र एम्बुलेन्सलाई पनि हेर्नुपर्ने हुन्छ। हामी कहाँ रोड एकदम थोत्रो रोडहरूमा एम्बुलेन्सहरू कस्तो पठाउनु, कस्तो पेसेन्टलाई कुन एम्बुलेन्सले के क्यारी गर्ने, यी कुराहरूको एउटा मापदण्ड बन्ने तयारी भइरहेछ।
एम्बुलेन्सले मापदण्ड मात्रै पूरा गरिदिए पनि आकस्मिक उपचार आवश्यक पर्ने मध्ये 40%ले अकालमा ज्यान नगुमाउने चिकित्सक बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब बिजनेस न्युज। यति बेला हामीसँग बिजनेस न्युज लिएर चिरञ्जीवी भट्टराई हुनुहुन्छ। चिरञ्जीवी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अन्जुला।
चिरञ्जीवी, आजको बिजनेस न्युज के के छन्?
अन्जुला, आज हामीले खास गरिकन यो लघु घरेलु तथा साना उद्योग प्रवर्धनका लागि सरकारले 7वटा कोष बनाएको छ उद्योग विभाग अन्तर्गत सञ्चालित गर्ने गरी, र तीमध्ये महिला उद्यम विकास कोष र लघु घरेलु तथा साना उद्योग मात्र अहिलेसम्म सञ्चालनमा छन्। र त्यो सञ्चालन भए पनि हरेक वर्ष सरकारले बजेट दिन्छ, तर त्यो बजेटको प्रभावकारी कार्यान्वयन छैन। महिला उद्यम विकास कोषलाई चाहिँ राष्ट्रिय वाणिज्य अन्तर्गत चाहिँ त्यसलाई कर्जा प्रवाह गरिएको छ सहुलियत मूल्यमा भने लघु घरेलु तथा साना उद्योग अनुदान रकम हो, त्यो अनुदान रकम अन्तर्गतको जति पनि पैसा छ त्यो कार्यान्वयनमा आएको छैन र विभागका कर्मचारीहरूले चाहिँ विभिन्न सभा गोष्ठीहरू गरेर त्यो पैसा सिद्ध्याएको अवस्था छ। यही विषयलाई हामीले बिजनेस न्युज बनाएको छौँ।
आजको रिपोर्ट त्यही छ। आजको रिपोर्ट प्रस्तुत गरिदिनुहोस्।
हस्। लघु घरेलु तथा साना उद्योग प्रवर्धनका लागि उद्योग विभाग अन्तर्गत सञ्चालित विभिन्न दुईवटा कोषको रकम दुरुपयोग हुँदै आएको छ। 6 करोड बजेट पाएको विभागले 47 लाख सभा र गोष्ठीमा खर्च गरेको छ, तर लाखौं खर्च गरेको कोषसँग रकमको कुनै लेखाजोखा नै छैन। एक रिपोर्ट।
सरकारले निम्न आय र उत्पादन क्षमता कम भएका साना उद्योगहरूलाई अनुदान र ऋण उपलब्ध गराउने उद्देश्यसहित ऐनमै व्यवस्था हुने गरी 7वटा कोषको निर्माण गर्यो। तर हालसम्म महिला उद्यम विकास कोष र लघु घरेलु तथा साना उद्योग विकास कोष बाहेक अन्य सञ्चालन गरिएको छैन। महिला उद्यमशीलता विकास कोषबाट अहिलेसम्म 1687 जना महिलाले 33 करोड 14 लाख रुपैयाँ कर्जा पाएका छन्। तर लघु घरेलु तथा साना उद्योग विकास कोषले आर्थिक वर्ष 2070 यता कुनै पनि अनुदान दिएको छैन। अनुदान नदिए पनि कोषले वर्षेनी 6 करोड रुपैयाँ बजेट पाएको छ, तर त्यसमध्ये 47 लाख 79,000 रुपैयाँ सभा र गोष्ठीमै खर्च भएको छ। त्यति मात्र नभई यी दुई कोषले दिने कर्जा रकम समेत राजधानीमा मात्रै केन्द्रित छ। रकमको खर्च र हिसाब किताब विभागसँग छैन।
हामीले चाहिँ सूचना निकालेर गर्ने हो। अब सूचना निकाल्नलाई फेरि हामीलाई बजेट चाहिन्छ के फेरि यसमा, हैन? अब त्यो चाहिँ अहिले अब बजेट हामीसँग अहिले चाहिँ अब भन्नुपर्दाखेरि अहिले बजेटको चाहिँ कमी भनौँ न।
यता केही दिन अघि मात्र महालेखा परीक्षकको कार्यालयले जारी गरेको वार्षिक प्रतिवेदनमा लघु घरेलु तथा साना उद्योग विकास कोषमा 4 करोड 53 लाख रुपैयाँ बेरुजु रहेको तथ्याङ्क प्रस्तुत गरेको थियो। महालेखाको प्रतिवेदनलाई आधार मान्ने हो भने विभागले कोषमा रहेका बेरुजु फर्छ्यौट 35 दिनभित्र स्रोत खुलाइसक्नुपर्ने हुन्छ, तर विभागलाई स्रोतबारे कुनै पनि जानकारी छैन।
यो वर्ष हामी बाँडेका छैनौँ। यो चाहिँ 74-75 को मात्रै हो, 74-75 को मात्रै हो। यो वर्ष चाहिँ हामीले सूचना निकालेका छैनौँ। अब हामी के भयो भने यो अहिले 74-75कै रकम बाँडफाँड चाहिँ नटुङ्गिरहेको अवस्थामा हामीले चाहिँ अहिले सूचना ननिकालेको हो।
महिला उद्यमशीलता विकास कोषको रकम राष्ट्रिय वाणिज्य बैंकले 6% ब्याजदरमा उपलब्ध गराउँछ, तर देशभर रहेका करिब 4 लाख बढी घरेलु तथा साना उद्योग मध्ये न त कर्जा उपत्यका बाहिर गएको छ, न त त्यसको सही रूपमा रकम नै प्रयोग भइरहेको छ, जसले कोषको रकम दुरुपयोग भइरहेको तथ्यसहित पुष्टि पनि गरेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
धन्यवाद चिरञ्जीवी।
हस्, धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज,
ललितपुरमा जारी पाँचौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय क्लब एपीएफले जितेको छ। आज भएको सेमी फाइनलमा आर्मीलाई सोझो सेटमा हराउँदै एपीएफले उपाधि जितेको हो। लगनखेल स्थित आर्मीको कभर्ड हलमा भएको खेलमा एपीएफले पहिलो सेट 25-14 ले जितेको थियो। दोस्रो सेटमा 25-9 ले जितेको एपीएफले तेस्रो सेटमा 25-15 को जित निकालेको हो। जितसँगै एपीएफले 2 लाख पुरस्कार पाएको छ। उपविजेता आर्मीले 1 लाख रुपैयाँमा नै चित्त बुझाएको छ।
एनसीएल स्पोर्ट्सको आयोजनामा हुन लागेको महिला क्रिकेट लिगको मिति पुनः सरेको छ। स्पोर्ट्स म्यानेजमेन्ट र पीएम कप क्रिकेटको मिति एउटै समयमा हुने निर्धारित भएपछि एनसीएलको मिति सारिएको हो। आयोजक एनसीएलले जेठ 6 देखि 13 गतेसम्म हुने भनिएको लिग अब जेठको 24 देखि 30 गतेसम्म हुनेछ। प्रतियोगिता किर्तिपुर क्रिकेट मैदानमा हुने भएको छ भने लिगका लागि खेलाडीको अक्सन भइसकेको छ।
अब इन्टरनेसनल न्युज।
जापानका राजा अकिहितोले राजगद्दी त्यागेको घोषणा गरेका छन्। जापानको राजदरबारमा आयोजित विशेष समारोहमा अकिहितोले जनताका नाममा सम्बोधन गर्दै आफ्नो राजकीय शक्ति सांकेतिक रूपमा जनतामा हस्तान्तरण गरेका हुन्। 85 वर्षका राजाले बुढेसकाल र कमजोर स्वास्थ्यका कारण राजगद्दी छाड्न अनुमति पाएका हुन्। 200 वर्षको इतिहासमा उनी राजगद्दी छाड्ने पहिलो राजा हुन्। यो सँगै राजकुमार नारुहितोले बुधबार राज्याभिषेक गर्ने भएका छन्। इस्लामिक स्टेट IS विद्रोही समूहका नायिके अबु बकर अल बगदादीले श्रीलङ्कामा भएको आत्मघाती हमला हारको बदला भएको बताएका छन्। 5 वर्षपछि भिडियोमा देखा परेका बगदादीले श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध विस्फोटनको जिम्मा लिँदै सिरियामा मारिएकाहरूको बदला स्वरूप आफूहरूले 8 देशमा दर्जनौं आक्रमण गरेको बताएका हुन्। आइएसको नियन्त्रणको अन्तिम क्षेत्र बागुजमा भएको हार स्वीकार गर्दै अल बगदादीले भिडियोमा आइएसको कब्जामा रहेका क्षेत्र गुमाउनु परेको बदला लिएर छोड्ने चेतावनी समेत दिएका छन्। अमेरिकाका डेपुटी अटर्नी जनरल रोड रोजेस्टाइनले राजीनामा दिएका छन्। राष्ट्रपति ट्रम्पबाट पटक पटक सार्वजनिक रूपमा आलोचनाको शिकार हुँदै आएका रोजेस्टाइनले राजीनामा दिएका हुन्। सन् 2016मा सम्पन्न राष्ट्रपति चुनावमा ट्रम्पलाई सहयोग पुग्ने गरी रुसले दखल दिएको आरोपका सम्बन्धमा छानबिन गर्न रोजेस्टाइनले आदेश दिएका थिए।
अब एउटा रोचक प्रसङ्ग। बाँदर झैँ बाख्रा पनि रुखमा चढ्छन् भन्दा अचम्म लाग्न सक्छ, तर अफ्रिकी देश मोरक्को र अल्जेरियाका बाख्रा बाँदर जस्तै गरी रुखमा चढ्छन्। यो हेर्नुहोस्।
अफ्रिकी मुलुक मोरोक्को र अल्जेरियामा एक विशेष जातको बाख्रा बाँदर झैँ रुखमा चढ्ने गर्छन्। रुख चढ्न माहिर त्यस प्रजातिका बाख्राहरूले रुखमा फलेका फलफूल र डाले घाँस खाने गर्छन्। यी बाख्राको मल किसानका लागि निकै लाभदायक हुन्छ। यी बाख्राबाट उत्पादित मल बेचेर किसानहरूले करोडौं कमाउने गरेका छन्। यी बाख्राले मोरोक्को र अल्जेरियाको केही क्षेत्रमा पाइने अर्गान नामक वनस्पतिको फल निकै मिठो मानेर खाने गर्छन्। फलसँगै बाख्राले त्यसको गुदी पनि खान्छ, तर बिया भने खाँदैन। किसानले मल जम्मा गर्दा बिया छुट्याउँछन्। बियाबाट तेल निकालिन्छ। अर्गानको तेल कस्मेटिक उद्योगमा निकै महँगोमा बिक्री हुन्छ। यो तेलको मूल्य एक लिटरको 1 लाख रुपैयाँ भन्दा बढी पर्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब सन्दीप परियारका साथमा फटाफट।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माथि लगाइएको प्रतिबन्ध नहट्ने प्रधानमन्त्री ओलीको दावी, जनताका नाममा बम पड्काउन नदिने भनाई। वाइट बडी विमान खरिद र ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, भ्रष्टाचार विरुद्ध सरकार अझै कडा हुने। प्रदेश 2 को सरकारले सही ढंगले काम नगरे सरकार परिवर्तन हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको संकेत, मधेसको हितका लागि छिट्टै संविधान संशोधन गर्ने बाचा। 11 विद्यार्थी संगठनले गरे सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन, विद्यालयदेखि विश्वविद्यालय तहसम्म गरिएको शुल्क वृद्धि फिर्ता गर्न माग। मानव अधिकार आयोग ऐन संशोधन गर्न बनेको विधेयकप्रति आयोगकै असन्तुष्टि, सरकारले स्वतन्त्र संवैधानिक निकायका रूपमा राख्न नचाहेको आयोगको आरोप। धादिङ नीलकण्ठमा अवस्थित भूकम्पले भत्किएको जनकल्याण आधारभूत विद्यालयको पुनर्निर्माण सम्पन्न, सभासद खेमप्रसाद लोहनीद्वारा चाबी हस्तान्तरण। हुम्लाको ताजोकोटमा एक साता यता देखा परेको अज्ञात रोग अझै पहिचान भएन, उपचारसँगै अवस्था भने सामान्य हुँदै। नेपालमा 44% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाइएको नेपाल ट्रेड युनियन महासंघको भनाई, 42% उद्योगले श्रम ऐन पालना नगरेको उल्लेख। कैलालीको लम्कीचुहामा ट्रकले ठक्कर दिँदा स्थानीय सुनिता रावलको मृत्यु, आक्रोशित स्थानीय र प्रहरीबीच झडप, हाल स्थिति सामान्य। सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहणले मुलुकको आम्दानी बढ्यो, 2 महिनामै 50 करोड रोयल्टी।
अब वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रदेश नम्बर 2 को सरकार परिवर्तन गर्न सकिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको संकेत, जनताको हित अनुसार काम गर्न नसकेको दावी।
तराई मधेस, पहाडी हिमाल सबैतिर पनि आजको पार्टी समायोजन कार्यक्रमको असर पर्ने।
लाभ कर नतिर्न एनसेलको बहानाबाजी, मध्यस्थताका लागि आईसीएसआईडीलाई गुहार, जानकार भन्छन् एनसेलको कदम विरुद्ध कूटनीतिक रूपमा आपत्ति जनाउनु पर्ने।
मुलुकलाई यति ठुलो कर पनि उठाउन नसक्ने सरकार चाहिँ अनुत्तरदायी र नालायक हो।
सिकिस्त बिरामीलाई तत्काल अस्पताल पुर्याउने एम्बुलेन्स नै असुरक्षित, मापदण्ड विपरीत सामान्य गाडीलाई एम्बुलेन्स भन्दै सञ्चालन गर्ने प्रवृत्ति मौलायो।
किन एम्बुलेन्स भनेको 5 मिनटभित्रमा जुनसुकै ठाउँमा भए पनि नजिकको जताबाट पर्छ सर्भिस दिने।
पाँचौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई आर्मी सोझो सेटमा पराजित।
र जापानका राजा अकिहितोद्वारा राजगद्दी त्याग। अकिहितोका छोरा नयाँ सम्राट नारुहितोको बुधबार राज्याभिषेक गरिने। प्राइम टाइम news
प्राइम टाइम न्यूज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।